ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्स्क्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् 13 अध्यायको पावन कथालाई श्रवण गरौँ। नैमिषारण्य नाम गरेको परमपावन क्षेत्रमा शौनक प्रवृत्तिका ऋषि प्रणालीलाई सुत नाम गरेका कथा पौराणिकले श्रवण गराउनु भएको पावन प्रसङ्ग। श्री अम्बरीश नाम गरेका महाराजलाई नारद महामुनिले दिनुभएका दिव्य ज्ञानामृत हामीले पनि वैशाख महात्म्यको दिव्य कथामा श्रवण गर्दै गर्दै पूर्व अध्यायमा द्वादश अध्यायमा ब्रह्माजी र यमराज बीच भएका दिव्य संवादहरूलाई श्रवण गर्यौं। कीर्तिमान नाम गरेका राजाले आफ्ना राज्यमा सबै प्रजाहरूलाई वैशाख मासको धर्मको महत्व दर्शाउँदै दर्शाउँदै त्यस आचरणमा लगाउनु भएका कारणले आज नरक र स्वर्गहरू रित्तो भएर सबै जनहरू वैकुण्ठ जान लागे पछाडि अत्यन्त पीडित भएका यमराजजी ती कीर्तिमान नाम गरेका राजालाई नाश गर्ने हेतुलाई पनि परिपूर्ण गर्न नसकिसके पछाडि ब्रह्माजीका पासमा जानुभयो र ब्रह्माजीका पासमा गइसके पछाडि ब्रह्माजीलाई ती राजालाई नाश गराइदिनुहोस् भनेर भन्न लागेका अवस्थामा ती अत्यन्त मलिन मुहार भएका ब्रह्माजी प्रश्न गर्नुहुन्छ, किमाश्चर्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्पातापः सन्तापो मरणान्तिकः तस्योच्चारणमात्रेण प्राप्यते परमं पदं न गच्छन्ति हरेर्लोकं कथं भूपस्य शासनः। हे राजन, हे यमराज, तिमीले के आश्चर्य देख्यौ? किन यति खिन्न हुन्छौ? सद्गुणहरूमा पीर मान्यो भने त्यो सन्ताप अत्यन्त मृत्युतुल्य हुन्छ। त्यसकारण सद्गुणको उच्चारण मात्रले परमपद प्राप्त हुन्छ भने के ती राजाका शासनले जो हरिको लोकमा जाँदैन होला र एकैचोटि पनि भगवान श्रीकृष्णलाई अथवा भगवान श्रीहरिलाई प्रणाम गरेको छ भने एकोपि कृष्णस्य कृतः प्रणाम समस्त यज्ञावृतेन तुल्य यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामी न पुनर्भवाय। कुरुक्षेत्रेण किं तस्य सरस्वत्या च किं तथा जिह्वाग्रे वर्तते यस्य हरिरित्यक्षरद्वयम्।
हे यमराज, जसले भगवानलाई एक पटक मात्र प्रणाम गरेको छ भने त्यो प्रणामको फल, त्यो दर्शनको फल, त्यो भगवानको दिव्य छटाको अन्तःकरणमा गरिएको चिन्तनको फल अनेक प्रकारका यज्ञान्त स्नान तुल्य हुन्छ। अनि जसका जिह्वाका अगाडिपट्टि हरि भनेर दुई अक्षरवाला रहन्छ, हरि शरणम भनेर बस्ने बानी गर्छ, हरि शरणम भनेर खाने बानी गर्छ, हरि शरणम कृष्णार पूर्णमस्तु भगवत पूर्णमस्तु भनेर अर्पण गरेर खान्छ भने त्यस्ताले जस्ता सुकै प्रकारका पातक गरेको भए पनि र मृत्युलाई प्राप्त गर्दा हरि हरि भन्दै मृत्युलाई प्राप्त गर्छ भने सारा पाप खारिएर मुक्त हुन्छ। त्यसकारण हे यम, वैशाख नामको महिमा विष्णुको अति प्यारो छ। जुन महिनाको धर्म सुन्नाले मात्र पनि सारा मानिसहरू पापबाट छुट्दछन्। वैशाखको पुण्य गर्नाले वैकुण्ठ जान्छ मात्र के भन्नु, वैशाखको अनुष्ठानमा लागेका मानिस त हाम्रा लागि जगतका नाथ पुरुषोत्तम नै जन्मेको हो भने पनि हुन्छ। वैशाखमा भगवानका प्रिय यी पुण्यहरूलाई जो गर्दछ उसका उपर विष्णु भगवान सधैँ प्रसन्न रहनुहुन्छ, उहाँको सहायताका लागि सधैँ तत्पर रहनुहुन्छ। हे यमराज, ती राजाको प्रभाव म जस्ता ब्रह्माका पनि वशमा छैन, किनकि भगवान वासुदेवका भक्तहरूका लागि अकल्याण कसै गर्दा पनि हुँदैन, सधैँभरि कल्याण मात्रै हुन्छ। न त त्यस्ता भक्तलाई जन्मनु, मृत्युलाई प्राप्त गर्नु, बुढापा आदिलाई प्राप्त गर्छु भन्ने डर नै रहन्छ। हे यम, मालिकले अराएको काम नगरी हात बाँधेर बस्ने जो सेवक रहन्छ उसले नरक जानुपर्छ। अब मेरो केही काम छैन प्रभु, अब आफ्नो तानाबाना लिबक्सियोस् भनेर तिमीले भन्यौ नियम, त्यो ठिक हो, तर आफ्ना सेवकले आफ्ना मालिकको काम सक्दो गर्नुपर्छ र त्यतिले नै त्यो कृतार्थ हुन्छ, उसले नरक जानु पर्दैन। त्यो त तिमी भलिभाँति जान्दछौ। काम शक्तिभन्दा, आफ्ना सामर्थ्यभन्दा बाहिरको भए मालिकलाई भन्नुपर्छ। मालिकलाई पनि त्यति भनिँदैन नै अराएको सेवक अऋणी हुन्छ। मैले गर्न सकिनँ है, अब हजुरले मलाई कसरी गर्ने हो भनेर आफ्ना समस्त कर्म भगवानका निम्ति न्यौछावर गरिदिन्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हे भगवान, मन तन वचन कर्मबाट प्रकृतिका स्वभावबाट बुद्धि बिग्रिएर मैले कुनै पनि प्रकारका नराम्रा कर्म गर्दै रहेछु भने यो हरि नारायण इति समर्पयाम हजुरलाई चढाउँदछु भनेर आफू भगवत अर्पण गर्दछ भने त्यो भक्त पनि अऋणी हुन्छ, सुख पाउँछ। त्यसकारण साँचो कुरा निवेदन गर्नलाई न ऋण लाग्छ न पाप लाग्छ, तर आफूले जानी जानिकन त्यो आफ्ना मनमा भएका काला कल्मसहरू छन् भन्ने जान्दा जान्दै कर्मलाई गर्दैन भने अवश्यमेव अपराध लाग्छ। त्यसकारण गर्न नसकिने यो काममा तिमीले शोक पनि नगर्नु, फिक्री पनि नगर्नु। यस्ता प्रकारले ब्रह्माले सम्झाइएका भए तापनि यमराजले फेरि अत्यन्त खिन्न बुद्धि भएका डबडबाएका आकुल आँखा बनाउँदै दीन वचनले भन्न लाग्नुभयो, हे तात, हे प्रभु, हजुरको सेवक मैले सबै पाएको छु, धन्य छु, कृतकृत्य छु, तर हे पद्मसम्भव, यो पराक्रमी राजाले भूमण्डलमा शासन गरुन्जेल फेरि म हजुरको आज्ञा मान्न पनि त सक्दिनँ। हे विभो, त्यो एउटा राजालाई आफ्नो धर्मबाट च्युत गराउन सके गयामा पिण्ड दिने छोरो झैँ म कृतकृत्य हुन्छु। हे अविनाशी, हे दीन दयालु, हे दीन कृपालु, त्यसकारण मेरो यो कर्म सिद्ध गराइदिनुहोस्। यति गरी बक्सिए बेफिक्री भएर फेरि नरकमा पापीहरू आउने थिए। तिनै पापीहरूलाई दण्डको साधना गर्दै गर्दै म आफ्ना कर्मलाई बढाउने थिएँ। त्यस कारणले गर्दाखेरि प्रभु कसरी हुन्छ, मेरो कृपा गर्नुहोस् भन्दा ब्रह्माले धेरै बेर चिन्तामग्न भएर सोच्नुभयो अनि निहुरेको मुख लगाएर यमराजलाई अनेक प्रकारले सम्झाउँदै बुझाउँदै भन्न लाग्नुहुन्छ, हे यम, जो विष्णुको धर्ममा लागेको व्यक्ति छ त्यसलाई म केही गर्न सक्दिनँ। यदि क्रोधले तिमी यही चाहन्छौ भने जाउँ, हामी हरि भएका ठाउँमा जाउँ भनेर आज यमराजका साथमा ब्रह्माजी क्षीर समुद्र क्षीरसागरमा जानुभयो। महाविष्णु जो मेघको जस्तो गम्भीर वाणीले दुवैजनालाई स्वागत गरेर भन्न लाग्नुहुन्छ, हे ब्रह्मन, हे यम, आज के कारणले हजुरहरू पाल्नुभयो र के कारणले यमराजको मुख मलिन्छ, किन निहुरिएका हौ, यो सबै ब्राह्मण मलाई भन्नुहोस्। यसरी विष्णुले सोध्नुभएका ब्रह्माले भन्नुभयो, तपाईँका सेवकहरूमा श्रेष्ठ राजाले भूमिमा शासन गर्दा समस्त मनुष्यहरू वैशाखको धर्ममा तल्लीन गराएर हजुरको अविनाशी स्थान पदमा गइरहेका छन्। त्यसकारणले यमपुरी खाली छ, ब्रह्मलोक आदि पितृलोकहरू खाली छन् र यसै कारणले यमराज अत्यन्त दुखी हुनुभएको छ। उनले उनका साथ युद्ध पनि गरे, उसलाई त्यस महात्मालाई नाश गर्नका लागि दण्ड पनि प्रदान गर्न खोजे। तर हे महाविभो, तपाईँकै शरणमा हामी आएका हौँ, त्यसकारण त्यस राजालाई दण्ड दिई आफू यमराजको रक्षा गरी बक्सियोस् भनेर ब्रह्माजीले बिन्ती गर्दा अच्युत भगवान भन्नुहुन्छ, लक्ष्मीं वापि परित्यक्ष्ये प्राणान् देहमथापि वा श्रीवत्सं कौस्तुभं मालां वैजयन्तीमथापि वा श्वेतद्वीपं च वैकुण्ठं क्षीरसागरमेव च शेषं च गरुडं वापि न भक्तं त्यक्तुमुत्सहे। भगवान भन्नुहुन्छ, हे ब्राह्मण, म मेरी पत्नी लक्ष्मीलाई त्याग्न सक्छु, प्राणलाई त्याग्न सक्छु, शरीरलाई नाश गराउन सक्छु, श्रीवत्स नाम गरेको मणि, कौस्तुभ नाम गरेको मणि, सबै प्रकारका मणि माणिक्यहरूलाई नाश गर्न सक्छु, तर समस्त सांसारिक सुखलाई, सुखभोगलाई त्यागेर म भन्दा पनि अत्यन्त मरिमेट्ने ती मेरा प्यारा महाभाग्यवान महाभाग्यमानी भक्तहरूलाई, सेवकहरूलाई, मेरा ती वत्सल स्वरूप भएका भक्तलाई त्याग गर्न सक्दिनँ। त्यसकारण तिम्रो दुःख शान्तिका लागि अर्को एउटा उपाय रच्दछु, सुन। मैले त्यस राजालाई पृथ्वीमा 10,000 वर्षको दिव्य आयु दिएको छु। हे नरान्तक, तीमध्ये यस वखत 8,000 वर्ष बितिसके, अब धेर समय छैन। त्यस राजाले जब मृत्युलाई प्राप्त गरिसके पछाडि आफ्नो शेष आयु बिताए मेरो सायुज्यमा प्राप्त भइसके पछाडि त्यसका बाद दुष्ट चित्त भएको बेन नामको राजा हुनेछ। त्यस राजाले सधैँ यी पाप शास्त्रभेद ठूला धर्महरूलाई, अत्यन्त पुण्यका कर्महरूलाई लोप गराइदिनेछ। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा कचित, कसैले हवन गर्नु पर्दैन, कसैले दान गर्नु पर्दैन भनेर त्यस बेनले, दुष्टमती भएका बेनले संसारमा धर्महरूको नाश गर्नेछ। त्यस बेला वैशाखका धर्महरू पनि छिन्न भिन्न हुनेछन्, यसमा कुनै संशय छैन। आफैले गरेका पापले बेनको पनि नाश हुनेछ। त्यसका पश्चात म पृथु भएर फेरि धर्मको प्रचार गर्न आउनेछु। प्रसिद्ध वैशाख महिनामा गरिने धर्महरूलाई म आफू सेवन गर्दै गर्दै, पालन गर्दै गर्दै मनुष्यहरूमा प्रचार गर्नेछु। त्यस बेला मभन्दा हिरिक्क हुने, भगवानलाई सदा सर्वदा प्राप्त गर्न चाहने भक्तहरू त्यस बेला पृथ्वीमा मेरा यी धर्महरूलाई कोही कोही मात्र जान्ने हुनेछन्। तब तिम्रो मनोरथ पुग्नेछ। हे यमराज, खेद नगर। यस वैशाख महिनामा पनि वैशाखको धर्ममा लागेका महात्माहरूबाट, सारा मनुष्यहरूबाट पनि तिम्रो भाग दिलाउनेछु। राजद्वारबाट पनि तिमीलाई यथायोग्य भाग प्राप्त हुनेछ। शान्त भौ र अत्यन्त खेद नगर। अति बलियो हुनाले वीर्य शुल्कवाला तिम्रो भाग त शत्रुले खान्छ नै, किनभने तिमीभन्दा धेरै शक्ति सम्पन्न भएका छन् ती कीर्तिमान नाम गरेका राजा। आफ्नो भाग बराबर पाइरहने भाग पाउनेवाला दुःख मान्नु ठिक छैन। पृथ्वीमा जो मानिसहरू वैशाखमा रोजै तिमीलाई उद्देश्य गरेर स्नान गर्दैनन्, अर्घ्य दिँदैनन्, अन्तिम दिनमा जल कुम्भ दही अन्न दान आदि गर्दैनन् भने तिनीहरू वैशाखमा गरिएको सारा धर्म अनि कर्म विफल हुनेछ। त्यसकारण अब तिम्रो भाग दिने मेरो भक्त राजाको माथि गरिएका क्रोधहरूलाई त्याग। संसारमा जो कोही पनि धर्म गर्नेछन् ती सबै मनुष्यहरू तिम्रो भाग प्रदान गर्नेछन्, बारम्बार पूजा गरिरहनेछन्। हे महाभाग्यवान, मेरा आज्ञाले तिम्रो उसलाई दण्ड दिन सक्छौ जसले अत्यन्त सुन्दर तवरले कर्महरू गर्दैनन् अथवा राज आज्ञालाई सेवकले मान्नुपर्ने आज्ञालाई मान्दैनन् भने त्यस्तालाई चाहिँ दण्ड दिनु। राजाबाट तिमीलाई भाग दिलाउन सुनन्दलाई पठाइरहेको छु भनेर आज यमराज ब्रह्माजीले हेर्दा हेर्दै सुनन्दलाई बोलाएर ती राजा भएका स्थानमा पठाउन लाग्नुभयो। भगवानका पार्षद सुनन्द तत्कालै गएर ती राजालाई आज दिव्य ज्ञान दिन लाग्नुभयो र गरुडमा आसन भएर राजालाई सम्झाउनका निम्ति गएर राम्रा तरहले भगवान विष्णुले अराएर पठाउनु भएको सबै प्रकारका ज्ञानहरू आज सुनन्द नाम गरेका भगवत पार्षदले ती कीर्तिमान नाम गरेका राजालाई बताइदिनुभयो र गएर जस्ता तवरले भगवान विष्णुले आज्ञा दिनुभएको थियो सबै वृत्तान्त बताइसके पछाडि ब्रह्मा पनि आज हेर्दा हेर्दै ब्रह्मा र यमराजका बीचबाट भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। तब ब्रह्मा पनि यमराजलाई सान्त्वना दिएर उनलाई अराए पछाडि अति आश्चर्य हुँदै आफ्ना अनुचरका साथमा ब्रह्मलोक जान लाग्नुभयो। यमराज पनि केही खुसी भएर आफ्नो सहरतिर प्रस्थान गरे। पछि सुनन्दले कहे मुताबिक विष्णुको आज्ञाले वैशाखको धर्ममा लागेका ती सारा जनहरू यमलाई भाग दिन लागे। जो मनुष्यहरू धर्मराजलाई सम्झना गरेर उल्लेखित गरिएका वैशाख महिनाका कर्महरू नगरिकन बस्दछन् भने तिनले गरेका वैशाखका धर्मले पुण्य यमराज स्वयंलाई लिनुहुनेछ अथवा तिनीहरूले पुण्यलाई प्राप्त गर्ने छैनन्। मनुष्यहरूले वैशाखमा रोज स्नान गर्नु, यमराजलाई अर्घ्य दिनु, नत्र वैशाखमा गरिएका सकल पुण्यहरू विफल हुनेछन्। वैशाखको पूर्णिमामा जलले भरिएका घडा र दही धर्मराजलाई भनेर पहिला चढाइदिनु, पश्चात पितृहरूको कर्म गर्नु, तत्पश्चात गुरुहरूको उद्देश्य गरेर अनि फेरि मनुष्यले त्यसै गरी जनार्दन मधुसूदन भगवानलाई दिने उद्देश्यले ठन्डा जल, दही, अन्न, पान, दक्षिणा आदिले सहित भएको काँसको भाँडोमा राखेको बढिया फल शतपात्रमा दान गरिदिनु। वैशाखको महात्म्य सुनाउने गरिबलाई जसले दिव्य सुवर्ण प्रतिमा बनाएर दिँदछ भने इच्छा अनुसारको सुख भोगेर शेष आयु बिताएर त्यसले परमपदलाई धारण गर्न सक्दछ। यस्तै प्रकारले आज शाखा सन्तानले टन्न भएका ती कीर्तिमान नाम गरेका राजा दिव्य 10,000 वर्षसम्म दिव्य भोगलाई भोगेर भगवत विष्णु धाम प्रदान गर्न लागे, प्राप्त हुन लागे। ती पुण्यात्मा राजा वैकुण्ठ रहन लागे पछाडि बेन नाम गरेको अधम राजा भयो अनि समस्त धर्म र विशेष गरेर वैशाखका धर्महरू पनि यसै दुरात्माले गर्दा नै एकदमै लोप भए। तब फेरि पृथ्वी तलमा धेरै जसो मोक्षका कारण धर्महरू प्रसिद्ध भएनन्। जसले तसले वैशाखमा गर्न बताइएका ती कल्याणकारी धर्महरू जान्दैन। धेरै जन्मदेखि आर्जन गरिएका पुण्य फल बेन नाम गरेको दुष्ट राजा पहिलो मन्वन्तरमा रहन्थ्यो। यो वैवस्वत मन्वन्तरको इक्ष्वाकु कुलको राजा थियो। मैले पहिले यस्तो सुनेको थिएँ भनेर आज ती मिथिलाका राजाले भन्नुभयो र अहिले हजुरले त्यही कथा मलाई सुनाइबक्सियो। ती धर्मात्मा राजा कीर्तिमान वैकुण्ठ गए पछाडि बेन राजा हुनेछ, यो शङ्का हे महामती श्रुतदेव हटाइदिनुहोस्। श्रुतदेवले भन्नुभयो, योग र कल्पको व्यवस्थाले पुराणमा कति कुराहरू मिल्दा पनि छन्, कति कथाहरू नमिल्दो कुरा भए पनि यो प्रमाण नभएको कुरा हो भनेर शङ्का गर्नु नै सबैभन्दा पहिलो नम्बरको बेन अज्ञानी कुकर्मी हुन्छ। दिनदिनै गरेर बितेका कल्पमा यो कल्याणकारी शाश्वत कथा मार्कण्डेयले मलाई बताउनु भएको हे राजन, उही कथा मैले हजुरलाई बताएको हो। त्यसै कारणले आज प्रचार गर्ने मानिसको कमीले गर्दा, यमराजलाई प्राप्त भएको वरका प्रभावले गर्दा वैशाखमा हुने धर्महरू प्रसिद्ध भएका छैनन्। सांसारिक भोगमा विरक्त विष्णुको अतिभक्त कसैले मात्र यो धर्म जान्दछ। त्यसकारण आज किन चाहिँ वैशाख महिनाको यो वैशाख महात्म्यको पावन कथा प्रसङ्ग ओझेलमा रहेछ भने पूर्व समयमा ब्रह्माजीले अनि विष्णुजीले आज तिम्रा काम गर्नका लागि पृथ्वीमा पाती पृथ्वी तलमा पापीहरू बढिरहेको नै भनेर आशीर्वाद दिएका कारणले गर्दाखेरि यमराजका फललाई प्रदान गर्नका लागि वैशाख महिनाको अत्यन्त प्रसिद्धता, अत्यन्त ठुलो गुणगान कसैलाई पनि थाहा हुँदैन भन्ने पावन प्रसङ्ग हामीले त्रयोदश अध्यायमा श्रवण गर्दै गर्दै जीवनलाई धन्य बनायौँ, पुण्य बनायौँ। त्यस कारणले गर्दाखेरि मनमा लागेका शङ्का उपशङ्काहरू भए अर्काले गरिरहेका शुभ कर्महरूमा बाँझो हाल्न चाहन्छ भने उसले दुःख पाउनै पर्छ। र जसका भागमा जे लेखिएको छ, जुन कर्म गर्नुपर्ने हो त्यो कर्मलाई अरू कसैले बिथोल दिन चाहन्छ भने त्यस्तालाई पनि भगवान श्रीहरिले कृपा र कल्याण गर्नुहुन्छ, उसको पनि सुभलो चाहिँ हुँदैन है भन्ने पावन कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै आजका कथालाई भगवानका चरणमा विश्राम।